उद्योग वाणिज्य महासङ्घको जुन विधान योभन्दा पहिला चाहिँ विधान चाहिँ बन्यो र त्यो विधान बन्ने बेलामा वास्तवमा केही कुराहरू समय सापेक्ष नभएको हिसाबले जस्तो चाहिँ बनेको चाहिँ जुन विधानलाई यसलाई चेन्ज गर्नुपर्छ भन्ने सबै खास गरेर एजिएममा उपस्थित बहुमत चाहिँ सदस्यहरूको चाहिँ भन्नाले चाहिँ एउटा चाहिँ आग्रहमा जुन विधान समिति चाहिँ भन्नाले चाहिँ बन्यो र त्यो विधान समितिले वास्तवमा यो सुझावहरू चाहिँ लिने कामहरू पनि गरिसकेको छ र यो विधान समितिमा म आफै पनि वास्तवमा एउटा चाहिँ सदस्य रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो विधान संशोधनको लागि यो विधान समितिले जुन एउटा सुझावहरू चाहिँ मागेको चाहिँ छ भन्नाले चाहिँ थियो र त्यो सुझावहरू पनि वास्तवमा धेरै सुझावहरू हामीहरूको योभन्दा पहिलाको चाहिँ कार्य समितिमा पनि विधान समितिको संयोजकज्यूले जुन आएको सुझावहरू पनि भन्नाले पेश गर्नुभएको चाहिँ अवस्था चाहिँ छ र त्यो सम्पूर्ण सदस्यज्यूहरूलाई वितरण गरिएको पनि अवस्था चाहिँ छ। यसमा धेरै चिजहरू, चाहे पदावधिको चाहिँ कुरा गरौँ, चाहे वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष चाहिँ हुने कुरा गरौँ, चाहे प्रदेश उद्योग वाणिज्य सङ्घको चाहिँ व्यवस्थाको चाहिँ कुराहरू भनौँ, चाहे अरू विभिन्न जुन एउटा विधानमा भएको जुन एउटा चाहिँ प्रावधानहरू समय सापेक्ष भएन र यसलाई चेन्ज गर्नु पर्यो भन्ने चाहिँ हिसाबले वास्तवमा चाहिँ यो चाहिँ आएको चाहिँ जस्तो मलाई चाहिँ लाग्छ। मलाई चाहिँ के लाग्छ भने यो अझ खास गरेर भन्ने हो भने जिल्ला नगर उद्योग वाणिज्य सङ्घको चाहिँ तर्फबाट भन्नाले यो अझै यो विधानको चाहिँ यो भन्नाले चाहिँ चेन्ज गर्नुपर्छ भन्ने वास्तवमा हामीहरू काठमाडौँभन्दा बाहिर पनि जाँदाखेरि धेरै यो कुराहरू पनि सुन्ने गरेको चाहिँ अवस्था चाहिँ हो। र यसमा म चाहिँ के भन्न चाहिँ चाहन्छु भने म एउटा चाहिँ पदाधिकारीको चाहिँ हिसाबले वास्तवमा यो आउने जुन एउटा यो विधान संशोधनको लागि जुन स्पेसल एजिएम चाहिँ बनाएको चाहिँ छ र त्यसको चाहिँ वास्तवमा चाहिँ फाइनल अथोरिटी भनेको एजिएमको चाहिँ एजिएममा हुने जुन एउटा मत यसमा चाहिँ भन्नाले चाहिँ जुन मत चाहिँ जाहेर हुन्छ त्यो नै वास्तवमा चाहिँ यो विधान परिवर्तन चाहिँ हुने भन्नाले कुन कुन धाराको चाहिँ के के चिजहरू चाहिँ परिवर्तन गर्ने, के के चिजहरू चाहिँ परिवर्तन चाहिँ नगर्ने भन्ने कुरा वास्तवमा अन्तिम निर्णय भनेको एजिएमले नै चाहिँ गर्ने हो भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहन्छु। र यहाँ चाहिँ वास्तवमा चाहिँ धेरै चिजहरू अहिलेको चाहिँ उसमा चाहिँ जस्तो वरिष्ठ उपाध्यक्ष चाहिँ स्वतः अध्यक्ष हुने भन्ने कुरा वास्तवमा चाहिँ धेरै अहिले चर्चाको विषय पनि चाहिँ भन्नाले चाहिँ यो चाहिँ छ। म यो विषयमा चाहिँ के भन्न चाहिँ चाहन्छु भने वास्तवमा यो विधान यो संशोधन जुन विधान संशोधन समितिको संयोजकज्यूलाई जुन एउटा सुझावहरू चाहिँ प्राप्त भएको छ, वास्तवमा त्यो सुझावमा धेरै चिजहरू वास्तवमा यो वरिष्ठ उपाध्यक्षको चाहिँ विषयमा पनि धेरै चिजहरू त्यसमा आइसकेको चाहिँ अवस्था छ सुझावको रूपमा। त्यसमा चाहिँ के भनेको चाहिँ छ भने यो चाहिँ प्रत्यक्ष चुनाव चाहिँ अहिलेदेखि नै गर्ने अथवा यो चाहिँ एक टर्मभन्दा पछिसम्म चाहिँ लाई चाहिँ दिने अथवा यो चाहिँ दुई टर्मसम्म चाहिँ दिने भन्ने वास्तवमा चाहिँ क्लियर रूपमा चाहिँ वास्तवमा सुझावको रूपमा चाहिँ आएको पनि चाहिँ अवस्था चाहिँ छ। र त्यो सुझाव जुन आएको चाहिँ सुझाव छ त्यो सुझावलाई चाहिँ वास्तवमा यो आगामी जुन यो एजिएम चाहिँ हुन्छ वास्तवमा त्यो एजिएमले गर्ने डिसिजन नै वास्तवमा चाहिँ अन्तिम डिसिजन हो भन्ने कुरा पनि म राख्न चाहिँ चाहन्छु। वास्तवमा यो धेरै चिजहरू मैले यहाँहरूलाई चाहिँ भन्नुपर्दाखेरि धेरै चिजहरू वास्तवमा पदावधिको मात्रै चाहिँ कुराहरू चाहिँ आएको छ अथवा यो स्वतः अध्यक्ष चाहिँ हुने वरिष्ठबाट हुने भन्ने कुराहरू आएको छ। वास्तवमा त्यो मात्र नभइकन टेनरको कुराहरू जस्तो अहिले चाहिँ जुन 3 वर्ष चाहिँ भइराखेको चाहिँ छ त्यो 3 वर्षको टेनर चाहिँ लामो भयो भन्ने मलाई लाग्छ सबै पदाधिकारीहरू चाहिँ एकमतले चाहिँ भनेर चाहिँ गरेको अवस्था छ। त्यसै गरेर प्रदेश उद्योग वाणिज्य सङ्घको चाहिँ चिजहरू कतिपय चाहिँ दफाहरू चेन्ज गर्नुपर्ने छ। वास्तवमा यो चिजहरू वास्तवमा यो संयोजकज्यूलाई चाहिँ वास्तवमा जुन आएको सुझावको आधारमा त्योहरू गइ पनि सकेको चाहिँ छ र हाम्रो चाहिँ वास्तवमा अन्तिम भन्नाले डिसिजन भनेको पनि वास्तवमा एजिएमबाटै चाहिँ हुन्छ भन्ने कुरा मैले चाहिँ राख्न चाहेँ।
यही कुराहरू चाहिँ राख्दै मेरो चाहिँ।